पहिला चाहिँ नि यो दफा 3(1) को झसम्म मात्रै छ। खास भन्यो भने 1 करोड रुपियाँ भन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद भनेर भनिएको छ। त्यसमा चाहिँ मलाई के लाग्छ भने 1 करोड रुपियाँभन्दा बढी 20 करोड रुपियाँसम्म चाहिँ 8देखि 10 वर्ष कैद गरौँ। किनभने यो 1 करोड रुपियाँ भनेको आजको दिनमा एकदमै विभिन्न कोणबाट हेर्दाखेरि 1 करोड रुपियाँ भनेको बिस्तारै बिस्तारै मान्छेको लागि युज टु हुने रकम जस्तो भइसक्यो जस्तो मलाई लाग्छ। 1 करोड रुपियाँ भन्दा मानव 1 करोड 5 लाख रुपियाँ मात्रै भयो भने पनि 10 वर्षसम्म जेल बसेर चाहिँ त्यो पैसा पचाउन पाइन्छ भने बरु मान्छे त जेलै बस्छ। जसमा भ्रष्टाचारजन्य तथा अनुचित कार्यको कसुरको सम्बन्धमा कुनै राष्ट्रसेवकले कुनै काम गर्न वा नगर्ने भनी घुस वा रिश्वत माग गरेको भन्ने उजुरी परेको तथा सो उजुरी तथा उजुरी साथ पेश भएका प्रमाण उप आवश्यक अध्ययन तथा अनुसन्धान गर्दा सो उजुरी विश्वासिलो लागेको अवस्थामा यस ऐन बमोजिम कसुर हुने कार्यको अनुसन्धान गर्ने निकायले कसुरको थप अनुसन्धानको निम्ति घुस वा रिश्वत माग गर्ने राष्ट्रसेवकलाई आवश्यक रकम स्टिङ अपरेसन मा चाहिँ स्टिङ अपरेसन उपलब्ध गर्न सक्नेछ भनेर मैले राखेको छु।